जय हरि, जय गोरख, राम राम, नमस्कार सबै सबैमा। अलिकति मेरो आफ्नै पल्टनको रेजिङ डेले गर्दाखेरि अलिकति बिजी भयो। प्रोग्रामहरू मिलाउनु पर्ने, सबै सेट गर्नुपर्ने, वाइड पब्लिसिटी पनि गर्नुपर्ने, इन्टरनल हाम्रै जति पनि मेरै पल्टनको भूपहरूमा। त्यसले गर्दाखेरि मैले यो अलिकति आफ्नो ब्लगलाई जो हजुरहरू समक्ष मैले जो सम्पूर्ण भूपू मार्फत मैले चाहिँ पेस गर्ने काफी कन्टेन्टहरू छ, हैन। अब एथ पे कमिसनको बारेमा पनि हजुरलाई एकदमै दिल खोलेर भन्ने अझै पनि कन्टेन्टहरू छ मेरो मसित, तर त्यो बताउनु पाएको छैन है। त्यसको लागि अलिकति बिजी भएर हो र त्यो म लिएर आउँदैछु सबै चिजहरू। धेरै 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 भूपहरू जोडिनु भएको छ मेरो ब्लग मार्फत, मेरो फेसबुक पेज मार्फत, र सबैलाई म एकदमै वार्म welcome गर्न चाहन्छु सबैलाई। र यसै क्रममा एउटा सानो फेरि मान्छेलाई काम गर्दै गर्दाखेरि कोही न कोही फेरि कसैले च्याप्प भन्यो भने फेरि त्यो अलिकति मलाई फेरि ठिक लाग्दैन र मैले त्यसको उसको फेरि त्यो कक्षा खोल्न फेरि मन लागिहाल्छ। मेरो आफ्नै यस्तै खालको मेरो एटिट्युड छ है, त्यो हजुरलाई सायद थाहै छ। र एकजनाले के भन्नुभएको छ भन्दाखेरि मैले कसैलाई पनि पहिला पनि मैले हजुरलाई भनिरहेको छु, अगर हजुरलाई थाहा छ भने हजुरले त्यो मेरो भिडियोलाई हेर्दै नहेर्नुहोस्, स्किप गर्नुहोस्। अगर तपाईँको बाइ the way algorithm भन्छ होइन, अल्गोरिदम भन्नाले अल्गोरिदमले के काम गर्छ भन्दाखेरि तपाईँले के सर्च गर्न खोज्नुभएको छ या तपाईँले मनबाट के चाहनुहुन्छ होइन, जो युट्युब छ, जति पनि सोसियल साइटहरू छ, त्यो अल्गोरिदमको बेसिसमा काम गर्छ। अगर तपाईँलाई ब्लड प्रेसरको बिमारी छ भने तपाईँको मनमा लाग्छ कि मलाई ब्लड प्रेसरको बिमारी छ भनेपछि सायद अगर तपाईँलाई जति पनि चाहे युट्युबमा हुन्छ चाहे त्यो फेसबुकमा हुन्छ, तपाईँलाई बिपीको दबाईहरू यो यो छ, घरेलु उपाय होइन, यस्तै खालका चाहिँ तपाईँलाई त्यो जो सोसियल साइटले तपाईँलाई प्रोभाइड गरिदिन्छ, त्यसलाई अल्गोरिदम भन्छ। त्यस्तै मेरो भिडियोहरू हेर्नुहुन्छ धेरै मान्छेले, त्यो तपाईँलाई हर ठाउँमा मेरो भिडियोहरू पनि त्यही अल्गोरिदमले तपाईँलाई तपाईँ सामुन्ने तपाईँको मोबाइलसम्म पुर्याइदिन्छ है। यसै क्रममा मेरो भिडियो मैले एउटा एथ पे कमिसनमा है सबैलाई हाम्रो भूपहरू सबैलाई बल्ले बल्ले भनेर एउटा भिडियो सायद मैले यस्तै समथिङ लाइक that है, यस्तै खालको एउटा भिडियो मैले पोस्ट गरेको थिएँ। त्यसमा खासै त मैले कमेन्ट्सहरू त प्राय नर्मल कमेन्ट्सलाई हेर्दिनँ, अलि लामो कमेन्ट्स आयो भने फेरि मैले त्यसलाई अलिक मेरो दिमागले चाहिँ पक्रिहाल्छ फेरि है। त्यस्तै एकजना कहाँको हुनुहुन्छ है, दिलु पुलामी, यो उहाँको प्रोफाइल छ, न मेरो उहाँ साथी पनि होइन, मेरो आफ्नो फ्रेन्डमा पनि हुनुहुन्न उहाँ, मेरै जात हो, म पनि पुलामी हो, मेरै जात हुनुहुन्न रहेछ दिलु पुलामी। एउटा इन्डियन आर्मीको हुनुहुन्छ होला होइन, के हुनुहुन्छ त्यसको बारेमा पनि मैले डिटेलमा उहाँको बारेमा मैले त्यस्तो थाहा पनि छैन। र मैले भनेको छु, मैले कसैको प्रोफाइलमा कसैले तपाईँले जेसुकै हाले पनि मैले हर कसैकोमा पनि मैले त्यस्तो गलत खालको कमेन्ट्स, डिमोटिभेट, डिमोरलाइज, डिमोरल होइन, त्यस्तो खालको मोरलमा असर पर्ने खालको होइन, डिमोटिभेट हुने खालको कसैलाई पनि मैले कमेन्ट्स कहिले पनि गर्दिनँ। र मैले त्यही पहिलेबाट भनेको छु तपाईँलाई, अगर तपाईँलाई राम्रो लाग्दैन, तपाईँ जान्ने हुनुहुन्छ होइन, तपाईँले जान्ने छ, तपाईँ पहिल्यै जान्ने छ। मैले कसैको हेर्छु, अगर मलाई जान्ने, मैले त्यो already if I know already त मैले कसैको लागि त्यो डिटेलमा हेर्दिनँ, किनकि मलाई त्यसको बारेमा थाहा छ है। तपाईँको त्यो भिडियो र कसैको पनि आउँछ भने या युट्युबमा होइन, कति चिजहरू मैले आफूले भिडियो बनाउँदाखेरि पनि मैले धेरै एनालाइसिस गरेर, धेरै सर्च गरेर, धेरै स्टडी गरेर मैले बनाउने गर्छु। र मैले अगर मलाई थाहा छ भने मैले कसैको भिडियो मैले हेर्दिनँ, र हेरे पनि अगर त्यस्तो खालको छ भने मैले कमेन्ट्स गर्दिनँ है। उहाँ दिलु पुलामी, मैले उहाँको प्रोफाइल पनि देखाइसकेको छु, एकदमै राम्रो जेन्टल मान्छे हुनुहुँदैछ।
उहाँले के लेख्नुभएको छ भन्दाखेरि नराम्रो त होइन है, नराम्रो होइन, तर पनि उहाँलाई केही भन्नु मन परेको, कृपया गरेर यस्तो भिडियो भनेर लेख्नुभएको छ, भिडियो होला खास, भिडियोहरू हालेर एमओजी भनेर लेख्नुभएको छ, रेस्पेक्टेड जी लगाउनु भएको छ मलाई, thank you so much. तपाईँ आफ्नो मुख नदुखाउनुहोस् है। अब कति आजसम्म कति मुख भन्ने, यो मुख यस्तो म बोल्दा त दुख्ने कुरो भएन, यो मुखले कति मकै चबायो होला, कति खाना चबायो होला, कति उखुहरूलाई छिल्यो यो मुखले मैले होइन, कति बियरको बोतलहरू यसरी खोल्यो होला यो मुखले, तर अझैसम्म यो मुख चाहिँ दुखेको छैन। अब तपाईँलाई लाग्छ कि मेरो मुख यो यति भन्दाखेरि दुख्यो होला भन्ने तपाईँले त्यो फिल गर्नुभयो है। मुख नदुखाउनुहोस् आजको दिनमा, आजको दिनमा नजान्ने कोही छैनन्। 17 सालदेखि लिएर 34 सालसम्म ड्युटी भने ड्युटी होला उहाँले, ड्युटी पितेर आएको छ। अनि तपाईँले जस्तो कैयौँ पे कमिसन देखेर आएको छ। कुन फिटमेन्ट भनेर लेख्नुभएको छ, फिटमेन्ट होला, फ्याक्टर भनेर लेख्नुभएको छ होइन। कुन फिटमेन्ट फ्याक्टरले कति हुन्छ त्यो सबै थाहा छ। फेरि ड्यास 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 गर्नुपर्छ। अनावश्यक खबर हालेर अरूलाई भरम नपारौँ भनेर फेरि उहाँले ड्यास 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 लगाउनु भएको छ। अब मेरो मनसाय के हो भन्दाखेरि मैले कसैलाई अनावश्यक खबर, उहाँलाई थाहा छ fitment factor, what is fitment factor है, जो फिटमेन्ट फ्याक्टर के हो होइन, र फिटमेन्ट फ्याक्टरले कसरी चाहिँ गुणना गर्ने, उहाँले सायद त्यो पढ्नुभयो होला, 8 9 10 कति पढ्नुभएको छ होइन। तर सबै तपाईँलाई यो भन्न चाहन्छु, दिलु पुलामी है, तपाईँ हजुरलाई यो भन्न चाहन्छु कि तपाईँ जस्तै सबै जान्ने छैनन् यो दुनियाँमा होइन। अब सबै यो देशका मतलब तपाईँ जस्तै जान्ने भयो भने त यो देशमा सायदै अलग्गै खालको एउटा आँधीबेरी नै आउँथ्यो होला, अलग्गै खालको चाहिँ पल्टी हुन्थ्यो होला यो देशको हालत होइन। हर सबै अगर राष्ट्रपति बन्ने भए देशका 3 करोड जनता सबै राष्ट्रपति हुन्थ्यो होला होइन। अगर सबै मन्त्री बन्ने भए देशका 3 करोड जनता सबै मन्त्री हुन्थ्यो होला। अगर तपाईँ जस्तै लाउरे बन्ने भए सबै 3 करोड जनता सबै लाउरे बन्थ्यो होला होइन। अनि तपाईँ जस्तै जान्ने भयो भने सबै मान्छे जान्ने हुन्थ्यो होला। कसैलाई मैले यसरी भिडियो बनाएर सबैको सामुन्ने पुर्याउनु पर्ने थिएन होला होइन। मैले यो रेकर्ड गरेर, मैले एडिट गरेर, सबै गरेर तपाईँ सबैको सामुन्ने पुर्याउनु पर्ने थिएन। तपाईँले जान्नुभएको छ, तर तपाईँभन्दा नजान्ने यस्ता खालका बाबा आमा, यस्ता खालका वृद्ध जसले मेरो अर्ग्यानिक भिडियो सुन्न चाहनुहुन्छ होइन, जसले मेरो अर्ग्यानिक भिडियो हेर्नुहुन्छ, उहाँहरूको लागि मैले सन्देश हमेसा सम्प्रेषण गर्ने गर्छु। तर बट not for you, तपाईँको लागि होइन। तपाईँ जान्ने छ भने तपाईँले स्किप गरिदिनु। तपाईँ नराम्रो त केही पनि लेख्नुभएको छैन। दिलु पुलामी, म पनि पुलामी हो, तर तपाईँको लेखाइमा है, तपाईँको पर्सेप्सन म्यानेजमेन्ट त तपाईँलाई थाहै छ, तपाईँ पनि एउटा सायद होइन एउटा जेसुस रेङ्कको मान्छे हो। तपाईँको लेखाइमा तपाईँले एउटा जो लेख्नु भएको छ त्यो लेखाइमा सबै चिज बुझिरहेको छु मैले, what you want to say. र मैले यही भन्न चाहन्छु हजुरलाई है, मैले भिडियो डेली जस्तो कुनै पनि कस्तै खालका कन्टेन्टहरू हुन्छ, कस्ता कस्ता खालका भूपुरले दुःख पाएका छन्, कस्तो कस्तो भूपुरलाई सम्झाउनु पर्ने पेन्सन सम्बन्धी होइन, विडोजहरूलाई, विधवाहरूलाई कुन कुन खालका सुविधाहरू लागू छ, कस्तो कस्तो फ्यामिली पेन्सन भनेको के हो होइन, special family pension, ordinary family pension भनेको के हो, हैन, हर चिज मैले इसिएचएसको सुविधा के भइरहेछ त, कहाँ कस्तो खालको सुविधा भयो, कस्तो खालको सुविधा ल्याउनलाई के के खालका चाहिँ मतलब कस्ता कस्ता सुविधा कस्तो कस्तो ठाउँमा पाइन्छ, के के कुन कुनमा कुन खालको इसिएचएसको सुविधा छ, यस्ता यस्ता साना साना भिडियो ताकि मैले सबै हाम्रा भूपुहरू हुन्छ, जो बाबुआमा भूपू जो नजान्ने बिचराहरू हुन्छ, उहाँहरूको भित्रै दिमागभित्र हाल्ने कोसिस गरिरहेको छु। सम्पूर्ण भूपुहरू जोडिनु भएको छ यसमा। मैले सबैलाई सलाम गर्छु। मैले लाखौँ भूपुहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ। मलाई हर जग्गा जाँदाखेरि सबैले बाटोमा इभन दौड्दाखेरि ब्याङ्कमा जाँदाखेरि म चाहे कहीँ पनि जाँदाखेरि सबैले मलाई साहब हजुरलाई चिनेको भन्नुहुन्छ सबैले। मलाई बहुत गर्व लाग्छ मलाई यसै सोसियल प्लेटफर्म मार्फत। र हजुरले नराम्रो कमेन्ट होइन, तर पनि हजुरको कमेन्ट्स गरेको तरिकाहरू किन मैले तपाईँ जस्तो मान्छेलाई बुझाउनु छैन मैले, र मैले त्यो मान्छेलाई बुझाउनु छ जसले जानेकै छैन, होइन, जो बिचरा मेरो बाबा जस्तो मान्छे, मेरो बाबाको हमसफर पुराना पुराना मान्छे, के हो बाबु अहिले होइन एथ पे कमिसनको बारेमा के चल्दैछ त है, कसरी दिने हो रे बुवा आमा, अब तपाईँलाई एथ पे कमिसन भयो भने सुतेरै खान पुग्छ अब यो उमेरमा, अब हजुरको यो खान सक्ने र अब गर्न सक्ने, गर्न पनि नसक्ने, खान पनि नसक्ने उमेरमा अब हजुरलाई अब यो सुतेरै खान पुग्छ, अब यति धेरै पैसा आउँदैछ भनेर मैले त्यस्ता त्यस्ता भिडियोहरू, त्यस्तो एउटा जिन्दगीमा एउटा मान्छेलाई बाँच्नेको सहारा मेरो भिडियोले होइन, एउटा होप मेरो भिडियोले, एउटा आशा मेरो भिडियोले होइन, यति बढ्छ रे, कति बढ्छ त्यो मलाई पनि थाहा छैन, न त्यो अहिले जो अहिले कमिटी बसिरहेछ, अझै अहिले जो एथ पे कमिसनको जो एउटा जो कमिटी बसिरहेछ तिनीहरूलाई पनि थाहा छैन अझसम्म हामीले कति फिटमेन्ट फ्याक्टरले कसरी गुणना गर्ने, हामीले कुन कुन एलाउन्सेसहरूलाई कट गर्ने, कुन कुन एलाउन्सेसलाई प्लस गर्ने हो, अब तकरिबन पे कति गर्ने भन्ने अझै तिनीहरूले पनि फाइनलाइज गरेको छैन, तिनीहरूको मेम्बरलाई पनि थाहा छैन। हामीले एउटा अनुमान गर्न सकिन्छ। त्यही अनुमान गर्ने क्रममा हजुरको यो कमेन्ट्स देख्दाखेरि अलिकति तपाईँलाई केही बताऊँ होइन, यति भन्न चाहन्छु कि हजुरलाई कसैलाई थाहा छ भने सिकाउनुहोस् होइन। मैले यो त्यसै कारण भिडियो बनाइरहेको कि हजुरलाई अलिकति थाहा छ भने, थाहा छ हजुरलाई भनेपछि दाहिने बायाँ तपाईँलाई सिकाउनुहोस्, 10 जनालाई सिकाउनुहोस्, म 20 जनालाई सिकाउनु, 20 जनाले यसलाई 20 जनाले अझै 20 जनालाई सिकाउँछ होइन, 40 जनाले अझै 40 जनालाई सिकाउँछ। त्यसरी अगाडि बढ्नुहोस्। र यो कसैको यसरी चाहिँ कमेन्ट्समा यसरी कमेन्ट लेखेर तपाईँलाई केही हुनेवाला छैन। तपाईँलाई अहिले मैले यो सबैले चिन्नु जरुरी छ यस्तो, किनकि यो कमेन्ट्स तपाईँको कुन खालको, तपाईँले कुन हिसाबले यो चाहिँ कमेन्ट्स गर्नुभएको छ भन्ने मैले बुझिरहेको छु है। कमेन्ट्स नगर्नुहोस् भनेको होइन। र अगर म फेरि मैले पहिले पनि भनिसकेको छु, म कसैको कमेन्ट्स, कसैको लाइक, कसैको सेयरमा मैले कसैलाई कहिले पनि भन्दिनँ कसैले यो लाइक गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, सेयर गर्नुहोस् भनेर। तपाईँलाई मनपर्छ लाइक गर्नुहोस्, मनपर्छ कमेन्ट गर्नुहोस्, मनपर्छ सेयर गर्नुहोस्, तर मन पर्दैन तपाईँले स्किप गरिदिनुहोस्। यस्तो खालको तपाईँले कमेन्ट्स लेख्नुभयो भने मैले तपाईँको कक्षा खोलिदिइहाल्छु फेरि है। यति भन्दै उहाँको लागि थियो यो आज यो भिडियो। दिलु पुलामी मगर पुलामी है, मेरै जात भाइ हुनुहुँदैछ, बुझिसक्नु होला तपाईँले मैले के भन्न खोजिरहेको छु तपाईँको लागि। ओके है, यो भिडियो उहाँसम्म पुगोस्, उहाँले हेर्नुपर्छ र उहाँले मलाई कन्ट्याक्ट गर्नुपर्छ। ओके, सबैलाई जय हिन्द, जय नेपाल।